हाम्रो छोरीले त डेकोरेसन पो गरिसकेछ त। ह्याप्पी सङ्क्रान्ति छोरी ज्वाइँहरू। यो उहिले बाउ बाजेको पालोबाट चाहिँ यो काँचो फलफुल खानुपर्छ अरे टिका लाएर। ह्याप्पी सङ्क्रान्ति आमा, हजुरको रोग कष्ट हरणम, सुख शान्ति। आज त काँचो फलफुल खाने पो त।
नाति ज्वाइँको दलानमा 81 साल माघ 1 गते।
ह्याप्पी सङ्क्रान्ति हाम्रो छोरी ज्वाइँलाई 2081 सालमा चाहिँ यहाँ मनाइरहेछ।
81 सालको छिटो भए गए पनि गर्नु भएको छ।
उहिले हाम्रो बाउबाजेले खाइलिएको फल काँचो कन्दमूल खाएर चाहिँ उहिलेको बाजे बोजू बस्थ्यो अरे।
त्यो
लास्टमा मम्मी मलाई चाहिँ प्याजी बनाइदिनु है अरे आफ्नो छोराछोरीले भनेपछि के गर्नु है आमाको मन। छोरी सानोको लागि अब बुढी भइसकेर पनि के गर्नु, आफ्नो छोराछोरी बच्चै लाग्दो रहेछ होइन त साथीहरू। Happy Sankranti all of you. आमाको स्पेसल इस्कुसको जरा होइन। के गर्नु हौ साथीहरू, मेरो छोरी भदैनी मात्रै कि हजुरहरू पनि हौ। अगाडि नआइन्जेल डाइटिङ, अगाडि आएपछि मुखबाट सप्र्याक सप्र्याक जान्छ है। समयभन्दा बलवान के हुन्छ भने जस्तो 2081 सालको माघे सङ्क्रान्ति स्पेसल चाहिँ हामी छोरी ज्वाइँसँग मनाइरहेको छौँ साथीहरू।
तरुल पनि पाक्यो। डल्ले खोर्सानी लाएर टमाटर पोलेको पिरो अचारसँग खानुपर्छ साथीहरू।
भन्नुहुन्छ भने मेरो आमालाई चाहिँ इस्कुसको जराको चप साह्रै मिठो लाग्छ। अनि आमालाई स्पेसल माघे सङ्क्रान्तिमा इस्कुसको, अनि आमालाई फेरि ठुलो ठुलो आलुको मनपर्छ, आलु चप होइन, चट्ट छप्प पारेको। मेरो छोरीलाई चाहिँ फेरि सानो सानो आलुको चिरिप छिरिप छिरिप मनपर्छ अरे। त्यही भएर छोरीलाई सानो आलु, आमालाई ठुलो आलु, इस्कुसको जरा होइन त साथीहरू। पिठो मुछेर चट्ट फफरेको सेलरोटी। Happy Maghe Sankranti all of you. सेलरोटीको लागि तेल, धनियाँ प्याज स्पेसल बेसन मर मसला लाएर आमाको फेभरेट चप छप्प पारेको इस्कुसको जरा लाएर आमा हजुरलाई माघे सङ्क्रान्ति स्पेसल काठमाडौँ नातिनीको घरमा। लास्टमा मम्मी मलाई चाहिँ प्याजी बनाइदिनु है अरे आफ्नो छोराछोरीले भनेपछि के गर्नु है आमाको मन। यहाँ लास्टमा चप रोटी बनाइसकेर यहाँ प्याजी मेरो स्पेसल मेरो छोरी सानोको लागि अब बुढी भइसकेर पनि के गर्नु, आफ्नो छोराछोरी बच्चै लाग्दो रहेछ होइन त साथीहरू। कति किनेर खानु, आमाको हातको खाने अरे हो। यस्तै छ र माघे सङ्क्रान्ति त धनियाँ प्याज लाएर स्पेसल छोरीको लागि भनौँ। लास्टमा सबैले अहिले त चाख्नै पर्यो होला होइन त साथीहरू। फाइनली यो चाहिँ भेजीहरूको लागि होइन। ओ हाम्रो छोरीले त डेकोरेसन पो गरिसकेछ त। ल ह्याप्पी सङ्क्रान्ति छोरी ज्वाइँहरू। अब ज्वाइँको पनि एकछिन गेममा, ए गेम भने के भिडियो मार्ने बेला भयो जस्तो छ। सो लु मम्मी, लु त यहाँ टिका लगाइदिनु त अब ह्याप्पी सङ्क्रान्तिको मम्मी लडिएलाई।
यिनीहरूले बनाइसकेछ, म पनि भर्खर आइपुगेछु।
यो उहिले बाउ बाजेको पालोबाट चाहिँ यो काँचो फलफुल खानुपर्छ अरे टिका लाएर। मैले लगाइदिनु,
लगाइदिए।
अघि चन्दन लगाइसक्नु भएको होला। ह्याप्पी सङ्क्रान्ति आमा, हजुरको रोग कष्ट हरणम, सुख शान्ति जहिले यसरी घर परिवारमा नाता नातिनीसँग हजुरले पनि मान्नु, हाम्रो पनि आशीर्वाद।
आशीर्वाद।
नमस्ते।
नाति ज्वाइँको दलानमा,
ए साँच्ची यो आज त काँचो फलफुल खाने पो त
नाति ज्वाइँको दलानमा यहाँ भगवान्ले लु भगवान्ले 2081 साल माघ 1 गते, 1 गते
2081को होइन। नातिनी ज्वाइँहरूलाई पनि टिका लगाइदिनु।
खोइ त
कस्तो सुन्यो अँधेरो एन्टिलाइट परेको
माघे सङ्क्रान्तिको
अलि यता सरमकोमा सर्नु सक्नुहुँदैछ। ह्याप्पी सङ्क्रान्ति हाम्रो छोरी ज्वाइँलाई 2081 सालमा चाहिँ यहाँ मनाइरहेछ।
81 सालको सङ्क्रान्ति, माघे सङ्क्रान्ति अनि होस् चित्तको काम होस् गर्नुभएको छ। हजुरले सोचेको कुरा पुरा होस्, आशीर्वाद छ। यता आउनुहोस् हजुर।
कोटी कोटी रुपियाँ केटीले अनि
यो त यो उहिले हाम्रो बाउबाजेले खाइलिएको फल, काँचो कन्दमूल खाएर चाहिँ उहिलेको बाजे बोजू बस्थ्यो अरे।
त्यो
खाऊ न, के टेस्टै छैन केही।
भगवान्लाई चढाउँछ।
यो माघे सङ्क्रान्तिको स्पेसल चाकु हाम्रो भन्नुहुन्छ भने हाम्रो चप, टमाटर धनियाँ लाएर अचार, तरुल, स्पेसल छोरी ज्वाइँको सगुनको लागि सेलरोटी। ल
जता जता घुमेर पनि आइन्छ
चाहिँ छोरीको स्पेसल प्याजी।
त्यही गएर तामै खान्छु।
स्पेसल हाम्रो happy Sankranti all of you. ल हामी त मन्जित कान्छा ए, यहीँ।
परेको हुनाले यहाँनिर सङ्क्रान्ति भङ्गरती डुङ्गी बनाउनु भएछ र अब म पाठ गर्दैछु हजुर।
मुखमा चाहिँ हाल्नुपर्ने, आमा त भगवान्लाई चढाएको चढाएकै गर्नुहुन्छ। आमाको स्पेसल इस्कुसको जरा होइन, यो चाहिँ स्पेसल सङ्क्रान्ति भनेर च्याकु, तर यत्रो चाहिँ खाइँदैन यसो के भन्छ। जेनिसा डाइटिङमा, सोनिया यहाँनिर भेराइटी खाएको खाएकै हजुर यहाँ डिएसपी भइसक्नु भएको छ जाडोले। डाइटिङवालाहरू यहाँनिर छ। जेनिसा डाइटिङमा, सोनिया भेराइटी खाएकै यहाँनिर डाइटिङवालाहरू यहाँनिर। कर्की यस्तै छ। लु मम्मी लिउँ है। आफ्नो त सुगर बढेर यहाँ साग मात्रै खानु अरे आमाले भनेको।
भेज बनाएर खाना चाहिँ खास मासुको किमा हुन्छ नि, त्यसलाई बनाएर हालेर खाने हो, खाने यत्तिकै।
सधैँ हो यसरी मासु लाउँथ्यो, आज कोमा आएको हुनाले यहाँ भेज किमा नुडल्स खाइँदैछ। यस्तो टेस्टी एकदम। कान्छ हामी त यहाँनिर पुरा दिदी बहिनी भएर पो बस्दैछौँ है। कान्छ मलाई लानु भनेको छ होइन मम्मी? मन पऱ्यो मम्मी? तातो भइरहेछ होइन हल्का। है कान्छ, यस्तो पो सपिङहरू छ हाम्रो त।